साथीहरू नमस्कार। आज फेरि पनि म तपाईहरूमाझ नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भइसकेको छु भने आजको भिडियो अन्तर्गत रहेर चाहिँ हामी बुहारी सिरियलको 207 भागमा के के भएको थियो र अब आउने भाग 208 मा के के हुनेछ भन्ने विषयलाई लिएर छोटो चर्चा गर्नेछौँ है त। साथीहरू, अघिल्लो एपिसोडमा रामका सबै परिवारहरूलाई एकैपल्ट मार्न सकिएन। अब रामका परिवारका एक एक सदस्यलाई एक एक गरी मार्नुपर्छ भन्ने प्लान बनाएकी मुनाले अघिल्लो एपिसोडमा पनि कमलालाई मार्न भनेर बिक्की अनि बिक्कीका गुन्डाहरूलाई बोलाएकी थिइन्। हो साथीहरू, कमला एक्लै जङ्गलमा घाँस काट्न गएको मौका छोपेर फेरि पनि मुनाले कमलामाथि आक्रमण गराइन्। त्यसो त कमलालाई मार्नका लागि सुर्ती र सिर्जनाको पनि सहयोग लिन खोज्दै थिइन् मुना, तर सुर्ती र सिर्जनाले भने कमलालाई मार्न त्यति सजिलो छैन। जबसम्म कमलाको साथमा राम हुन्छ उसलाई मार्न त के हात लगाउन पनि सक्दैनौ भन्ने अभिव्यक्ति दिएका थिए। हो, जस्तो भनेको त्यस्तै नै भयो। अहिले रामलाई हरेक कठिन परिस्थितिमा सहयोग गर्नका लागि आएकी रूपाले फेरि पनि अप्ठ्यारोमा परेकी कमलालाई बचाएकी छिन्। रूपाको यो साहसिक कामको यदि तपाई पनि सम्मान गर्न चाहनुहुन्छ भने कृपया यस भिडियोको कमेन्ट सेक्सनमा गएर रूपा लेख्न भने चाहिँ पक्कै पनि नभुल्नुहोला है त। साथीहरू, अहिले कथामा नयाँ कुरा के पनि थाहा भएको छ भने मुनाको पेटमा बच्चा रहेनछ। हो साथीहरू, दुर्गाआमा र बिक्की भएर एउटा खेल खेलेका रहेछन्। हो, त्यही खेलको शिकार बन्दै रहेछिन् मुना। यति बेला मुना थाहै नपाई आमाको त्यो गलत खेलको शिकार बनेर आफ्नै घर बर्बाद गरिरहेकी छिन्। मुनाले कमसेकम एउटा कुरा चाहिँ जान्न जरुरी थियो कि साँच्चै नै रामले नै मेरो दाइलाई मारेका हुन् त? यदि मारेका भए कसरी रामले मेरो दाइलाई मार्न पुगे भन्ने कुरा चाहिँ उनले सोधीखोजी गर्नुपर्थ्यो। उनले अरूले भनेको कुरामा विश्वास गरेर त्यसरी रामलाई गलत बुझ्नु नै मुनाको ठुलो भुल भयो। साथीहरू, मलाई त जहाँसम्म लाग्छ राम एकदमै चलाख भएको कारणले गर्दा अब आउने एपिसोडमा दुर्गाआमा र बिक्कीले खेलेको खेल पनि रामले मुना सामु स्पष्ट गराइदिनेछन् भने आफू गलत नभएको कुरा पनि साबित गरेर देखाउनेछन्। त्यसपछि मुनाले आफूलाई फेरि पनि सुधारेर पहिलाकै जस्तो मुना भएर फेरि पनि रामसँगै मिलेर बस्नेछिन् अनि फेरि पनि रामको परिवारमा खुसी छाउनेछ। यदि तपाईहरू पनि त्यस्तै हुनुपर्छ भन्ने चाहनुहुन्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ पक्कै पनि नभुल्नुहोला भन्दै अहिलेका लागि चाहिँ म तपाईसँग यहाँ आएको भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्, नमस्कार।